म एउटा नयाँ लेख पढ्न गइरहेको छु। त्यो लेखको शीर्षक छ सैक्षिक व्यापार र भित्री रहस्य र त्यो लेखको लेखक हुनुहुन्छ प्रताप शर्मा। किसान त्यति बेला रहन्छ जब प्रशस्त अन्न उब्जनी हुन्छ, आफूसँग जमिन जोत्ने गोरीहरू पर्याप्त हुन्छन् र आफ्ना सबै खेतीबालीहरू हरियाली हुन्छन्। प्रसङ्ग पनि उस्तै उस्तै र मर्म पनि उस्तै उस्तै। आखिर निजी विद्यालयका शिक्षक त्यस्तै पात्र हुन् त? निजी क्षेत्र वास्तवमा बेरोजगारहरूको मलम हो भन्दै बहस गर्ने माफियाहरूको आधारभूत धरातल के हो? नेपाली शिक्षा प्रणालीमा गुणस्तरको चर्चा गर्ने निजी विद्यालयहरू के आफैमा सक्षम छन्? यो आफैमा सोचमग्न विषय हो। आज नेपालमा सफल रूपमा स्थापित हुन र व्यावसायिक रूपमा लाभ प्राप्त गर्न शिक्षा व्यवसाय रोज्नुपर्ने आवश्यकता रहन्छ। शिक्षा प्राप्त गर्न पाउनु व्यक्तिको नैसर्गिक अधिकार हो र शिक्षालाई पवित्र सेवाका रूपमा हेर्ने गरिन्छ। तर यसै शिक्षासँग अनेकौं व्यापारिक महत्वका विषयहरू जोडिएका हुन्छन् र यसका बारेमा अभिभावक बेखबर र अनभिज्ञ रहन्छन्। आफ्नो नानी बाबुहरूको सफलतालाई प्राप्ताङ्कको आधारमा हेर्ने अभिभावकहरू र उनीहरूको सफलतामा लाखौं खर्चन सक्ने र खर्चने अभिभावकले साँच्चै त्यो गुणस्तरको मूल्याङ्कन गर्नुभएको छ त? निजी विद्यालयका सञ्चालकहरू आफूलाई मालिक र शिक्षकलाई रैती सिवाय अरू केही सोध्दैनन्। विद्यार्थीको चेतना अभिवृद्धि गर्ने शिक्षक, गुणस्तर, सिप, कला, अनुशासन र क्षमता अभिवृद्धि गर्ने शिक्षक र अन्त्यमा विद्यार्थीको सफलताको जस लिँदै व्यापार गर्ने सञ्चालक माफिया। जग्गा भाडामा लिएर कुखुरा पाल्ने जस्ता कटेरा निर्माण गर्ने र सोझा साझा नेपाली जनतालाई झुकाएर, ठगेर र विवश बनाएर कमाउ धन्दा सञ्चालन गर्ने स्थानलाई व्यापारिक थलोको रूपमा परिभाषित गर्ने कि विशुद्ध सेवा? नेपालको सन्दर्भमा शिक्षक यस्तो श्रमिक हो जसको शारीरिक र मानसिक दुवै ढंगबाट शोषण गरिएको हुन्छ। बिचारा त्यो शिक्षक बाध्यताले गुलामी र दासी भइरहेको हुन्छ। हिजोका ती साइलीका भट्टीमा भेटिने हर्के र बिर्केहरू आज प्रधानाध्यापक भएछन्। दलाल, तस्कर र सामाजिक नैतिक पतन भएकाहरू आज निजी विद्यालयका सञ्चालक भएका छन्। यस्ता व्यापारीहरूलाई केवल नाफा घाटा बाहेक अरू कुराको लेखाजोखा हुँदैन। बैंस, उमेर सबैलाई प्रयोग गरिन्छ, उपयोग गरिन्छ र गलाएर सडाइन्छ। त्यसैले शिक्षक सधैँ माफियाको एजेन्ट मात्र होइन कि माफिया बन्ने प्रयत्न गर्नुपर्दछ कि यहाँ व्याप्त शोषणको अन्त्यका विरुद्ध पुनः जीवन उत्सर्ग गर्ने संकल्पको साथ शैक्षिक विद्रोहको वातावरण बनाउनु पर्दछ। यी दुई विकल्प सिवाय अरू कुनै रहँदैन। सेवाका नाममा जनताहरू लुटिरहँदा सरकार लाचार र बेखबर जस्तो बनिरहेको छ र व्यापार दिन दुई गुणा रात चौगुना विकास भइरहेको छ, किनकि बिर्खेहरूको शासन सत्ताका रैथानेहरूसँग समधुर सम्बन्ध र आशीर्वाद छ। यो व्यापार मौलाउँदैन थियो भने ती हर्के, बिर्खे र फुलमायाहरू बिना शैक्षिक योग्यता बंगला र पजेरो गाडी चढ्दैन थियो होला। हामी औषधोपचार गर्दा बार्गेनिङ गर्दैनौँ, नानी बाबुको भर्ना र मासिक शुल्क बुझाउँदा बार्गेनिङ गर्दैनौँ, किनकि हामी सेवा सोध्दछौँ, धर्म मान्दछौँ। त्यसैले हामीले यो मौलाउँदो व्यापारलाई व्यापार नै भनेर किटानका साथ स्पष्ट हुन सकिरहेका छैनौँ। यहाँ प्रश्न राज्यले छुट दिएको शैक्षिक व्यापारको सधैँ एजेन्ट बन्ने वा आफू पनि तिनी व्यापारीहरूसँग हातीमालो गर्दै उनीहरूसँगै लामबद्ध हुने भन्ने हो। यी बिर्के, हर्के र फुलमायाहरूको झुन्डसँग राजनैतिक संरक्षण छ। खुला र उदार बजार नीतिमा यिनीहरूकै बोलबाला छ। त्यसै यस्तो सम्मानित, सजिलो र भरपर्दो शैक्षिक व्यापार गर्ने कि नगर्ने भन्ने प्रश्न मेरो हो। देश अनुसारको वेश धारण गर्नै पर्दछ र रीति अनुसारको नीतिमा चल्नै पर्दछ। वर्षेनी हजारौं युवाहरू स्नातकोत्तर पश्चात त्रिभुवन विश्वविद्यालयको सर्टिफिकेट बोकेर तिनी बिर्खे र फुलमायाहरूलाई अभिवादन गर्न पुग्दछन्। यो बेरोजगार नेपाली युवाहरूको पीडा हो। यही बाध्यता र व्यवस्थालाई बिर्खे र फुलमायाले आफ्नो बौद्धिकता र आफ्नो सर्वोपरि ठान्दछन्, तर कदापि सहर्षले र स्वतन्त्र रूपले नेपालमा नै नेपाली भएर दोस्रो दर्जाको नागरिक हुन उनीहरूको संस्थामा कामदार हुन गएका होइनन्। आफ्नो क्षमता हुँदाहुँदै रोजगारीका निम्ति आत्मसम्मान बेच्नुपर्ने यो बाध्यताले विगतदेखि नै आन्दोलन र द्वन्द्वको बिउ रोपेको छ र विकसित रूपमा पेचिलो बनेर पुनः बिर्खेहरूका विरुद्ध असन्तुष्टि जन्माइरहेको छ। यो शैक्षिक प्रणाली बिर्खेहरूको व्यवसाय र शिक्षकमाथिको दलानलाई मार्क्सवादी दृष्टिकोणका आधारमा विश्लेषण गर्ने हो भने बिर्खे र फुलमायाहरूको पतन र नयाँ शैक्षिक नीति र गुणस्तर निर्माणको निम्ति पुनः जनताको सचेत र जागरुक पहलकदमी जरुरी र आवश्यक छ।
फुलमायाहरू, शिक्षकहरू र अभिभावकको त्रिकोणात्मक सम्बन्धको आधारमा विश्लेषण गर्ने हो भने शिक्षक र अभिभावक लुटिएका छन्। कमाउ धन्दामा लागि परेका फुलमायाहरू मोटाएर फर्सी भएका छन्। अभिभावक लगानी गर्दछ र लगानी अनुसारको परिणाम नआए क्रोध व्यक्त गर्दछ। बिचरा अभिभावक, उसलाई के थाहा शिक्षक त एक एजेन्ट मात्र हो भनेर नबुझ्दा नबुझ्दै सोझो रूपमा शिक्षक दोषी ठहरिन्छ। बिहानदेखि बेलुकासम्म निरन्तर कक्षा पढाउन पठाएर एक दुई पिरियड लिजर दिएर कक्षा कोठामा गुन्द्रुक खाँदा झैं खाँजेर गुणस्तरको दुहाई दिने सञ्चालक माफियाहरू अन्धा छन् या बहिरा? युरोपियन र अमेरिकन शिक्षा पद्धतिको मार्ग पछ्याउँदै गरेको भनेर बहस गर्ने माफियाहरू कहाँका उपज हुन् र उनीहरूसँग त्यस्तो के अलौकिक शक्ति छ? गुणस्तरकै कुरा गर्ने हो भने शैक्षिक विधि र शिक्षण प्रविधि सँगसँगै चल्नुपर्ने आवश्यकता छ। शून्य प्रविधिका बीच शैक्षिक विधिको स्थापना हुन सक्दैन। समाज विकासको सिद्धान्त र मानव चेतना अनुरूप निरन्तर यहाँ सोझा अभिभावक लुटिरहन्छन्। बुझेका अभिभावक पनि बाध्य र विवश भइरहन्छन्, किनकि बुझक्कड अभिभावकसँग पनि बिर्खेको विकल्प रहँदैन। कति विवश, बाध्यता र गम्भीर छ त्यो शिक्षकको पेसा। दिनको 24 घण्टामा 16 घण्टा उसैको काममा लाग्नुपर्ने, त्यसैमाथि निम्न पारिश्रमिक। मेरो प्रश्न, यस्तो दलानबाट किन विद्रोह निस्कन सक्दैन? के यो श्रमिक मापदण्ड विपरीत छैन? 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको श्रमिक नारा विरुद्ध छैन? यस्ता विभिन्न कोणहरूको अध्ययन जरुरी छ। सोच, विचार र व्यवहारमा संकीर्ण ती बिर्खे र फुलमायाहरूले के साँच्चै शैक्षिक परिवर्तन गर्लान्? यिनीहरूलाई शैक्षिक विद्वता र अध्ययताको उपमा प्रदान गर्ने या नगर्ने त्यो सोचमग्न विषय हो। निम्न चेतना स्तर र नेपाली पछ्यौटेपन, नीति नियम र कानूनका दायराहरू साँगुरो हुनु र नेपाली समाजमा व्याप्त माफिया तन्त्रले गर्दा निरन्तर शैक्षिक विकासको दृष्टिकोण ओह्राली लागेको छ। शैक्षिक सवालमा विद्यार्थीलाई सबल र ओजिलो बनाउनु पर्ने दायित्व निर्वाह गर्ने या नगर्ने, परीक्षा अगावै त्यही प्रश्नपत्रमा विद्यार्थीलाई रटान लगाएर अभिभावकलाई खुसी मात्र बनाउने कि विद्यार्थीको चौतर्फी विकासका लागि केही कदमहरू चाल्ने, यो महत्त्वपूर्ण प्रश्न आजका शिक्षाविदहरूलाई हो। विद्यार्थीको बौद्धिक र रचनात्मक क्षमता परीक्षण गर्ने पुरानो मापदण्ड के आजको विकसित र विश्व प्रभावी समाजमा उपयुक्त र समय सान्दर्भिक छ त? अभिभावकलाई ग्राहक र शिक्षकलाई रैती र विद्यालयलाई व्यापारिक थलोको रूपमा स्थापित गर्दै हजारौं हर्के बिर्के र फुलमायाहरू उत्पादन गर्न कानूनले बन्देज लगाओस्। राष्ट्रिय महत्वको विषयमा सरकारी नियन्त्रण रहोस्, यी व्यापारीका निम्ति ठोस मापदण्ड विकसित होस् र नयाँ शैक्षिक संरचना र विकासको अवधारणा व्यवहारत लागू होस्। राष्ट्रले समयमा ध्यान पुर्याओस्। आजको युगमा शैक्षिक विकास बिना आर्थिक विकास र देश विकास असम्भव छ। मुनाफा केन्द्रित बजारमा शैक्षिक संस्थालाई राखिएमा राष्ट्र विकास र व्यक्ति राष्ट्रप्रति जिम्मेवार हुन सक्दैन भन्ने ठम्याइ हो। शिक्षालाई व्यापारिक दृष्टिकोणबाट व्यवसाय अन्तर्गत वर्गीकरण गर्ने या नगर्ने सोचौं र विश्लेषण गरौं। के यो व्यापार भ्रमलुट होइन? कमिसनका आधारमा शैक्षिक पाठ्यपुस्तकको छनौट गर्नु, पोसाकबाट प्राप्त हुने कमिसन, ट्युसन कोचिङ र अतिरिक्त कक्षाबाट हुने मुनाफा, स्टेसनरीका वस्तुबाट हुने मुनाफा, विद्यालयमा सञ्चालित क्यान्टिनबाट हुने मुनाफा र विद्यालयमा सञ्चालित विभिन्न क्रियाकलाप र गतिविधिबाट प्रत्यक्ष वा अप्रत्यक्ष प्राप्त हुने मुनाफा, के यो व्यापार होइन?